हेलो साथीहरू, कस्तो छ तपाईहरुलाई? मलाई लाग्छ तपाईहरु सबै आराम कुशल नै हुनुहुन्छ होला। म एकचोटि फेरि तपाईहरुलाई स्वागत गर्दछु तपाईहरुको आफ्नै च्यानल द जीवन गुरुङ सोमा। जानकारीमूलक भिडियो पस्कने क्रममा म तपाईहरुलाई आज यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देश एउटा सिँगै महादेश पनि हो। एउटा यस्तो देश जुन देशमा मानिसको सङ्ख्याभन्दा भेडाहरूको सङ्ख्या तेब्बर छ। एउटा यस्तो देश जुन देशमा संसारकै सबैभन्दा ठुलो खेत छ। एउटा यस्तो देश जहाँको तालको पानी पुरै गुलाबी छ। एउटा यस्तो देश जुन देशमा संसारको 25 विषालु सर्पको प्रजातिमध्ये 20वटा प्रजाति त यही देशमा मात्र छ। हो, आज म तपाईहरुलाई जुन देशको यात्रामा लैजाँदैछु त्यो देश हो नेपालीहरूको भविष्य बनाउने देश अष्ट्रेलिया। आफ्नो दिलको धड्कनलाई थामेर राख्नुहोस्, किनकि म तपाईहरुलाई आज लिएर जाँदैछु नेपालीहरूको सपना पुरा गर्ने देश अस्ट्रेलियाको यात्रामा। अष्ट्रेलिया एकदमै सुन्दर र विकसित देश हो। यो देश संसारको सबैभन्दा अग्लो, फराकिलो र प्राकृतिक विविधता भएको देशहरूमध्ये एक हो। अष्ट्रेलिया भन्न साथ धेरैले याद गर्छन् कङ्गारू, क्रिकेट र सुन्दर समुद्री किनाराहरू। तर अस्ट्रेलियामा यति धेरै रोचक कुराहरू छन् जुन सुन्दा तपाईहरुलाई अचम्म लाग्न सक्छ। हो, यो देशमा यति धेरै रोचक कुराहरू छन्, सायद पहिला यो कुरा तपाईहरुलाई थाहा नहुन सक्छ। संसारमा यस्तो कहीँ छैन जुन एउटा महादेश एउटै देशमा समाहित छ। हो, अष्ट्रेलिया नै एउटा यस्तो देश हो जुन देश पुरै एउटा महादेशमा समाहित छ। यो देशको आधिकारिक नाम द कमनवेल्थ अफ अष्ट्रेलिया हो। यसको आधिकारिक भाषा इङ्ग्लिस हो। यो एउटा धर्मनिरपेक्ष राष्ट्र हो र पनि यहाँको अधिकांश मानिसहरू क्रिस्चियन धर्मावलम्बीहरू हुन्। यो देश एउटा द्वीप राष्ट्र हो। यो देशले कुनै पनि देशसँग स्थलीय सीमा साझा गर्दैन। एकातिर हिन्द महासागर र अर्कोतिर प्रशान्त महासागरले घेरिएको छ। यहाँको मुद्रालाई अस्ट्रेलियन डलर भनिन्छ, जुन आजको विनिमय दर अनुसार 92.47 नेपाली रुपियाँ हुन आउँछ। यसको क्षेत्रफल 76,92,024 वर्ग किलोमिटरमा फैलिएको विशाल देश हो। यहाँको जनसङ्ख्या 2 करोड 70 लाख मात्रै छ। यहाँको जनघनत्व एकदमै कम छ, जहाँ प्रति वर्ग किलोमिटरमा मात्र 3 जनाको बसोबास देखिन्छ। र यो देशको क्यापिटल सिटी हो क्यानबेरा, तर सिडनी र मेलबर्न यो देशको सबैभन्दा ठुलो सहर हो। यहाँ 86% मानिसहरू सहरमा बस्छन्, जबकि 14% मानिस मात्रै गाउँमा बस्छन्। संसारमा 25 प्रजातिको विषालु सर्पमध्ये 20वटा विषालु सर्पको प्रजाति त यही देशमा मात्रै छ। यो देशको नेसनल एनिमल कङ्गारू हो, त्यसैले यो देशलाई कङ्गारूको देश पनि भन्ने गरिन्छ। यहाँ कङ्गारूको सङ्ख्या करिब 5 करोडको हाराहारीमा छ। अर्को रोचक कुरा के हो भने यहाँ नेसनल एनिमल्सको मासु पनि खाने गर्दछन्। साथीहरू, संसारको सबैभन्दा धेरै भेडा पालन गर्ने देश पनि यही हो, जहाँ भेडाहरूको सङ्ख्या 7 करोडभन्दा नि धेरै छ। यदि भेडाहरू मानिसमा बाँडिएको खण्डमा एकजना मानिसको बराबर 3वटा भेडा पर्दछ। अष्ट्रेलिया प्राकृतिक विविधताको खानी हो। यहाँ मरुभूमिदेखि वर्षा, वन र बिचेस सबै पाइन्छ। यहाँ लगभग 12,000 बिचेसहरू छन्। यदि तपाईँ यो सबै बिचेसमा घुम्छु भन्ने चाहनुहुन्छ भने एक दिनमा एक बिचेस मात्रै घुम्नुभयो भने पनि तपाईँलाई पुरै 32 वर्ष लाग्नेछ। दुनियाँको धेरै देशले जस्तो यो देशले पनि ब्रिटिसको उपनिवेश रह्यो। जसोतसो गरेर गुलामीको जन्जिरलाई 1 जनवरी 1901मा तोडेर स्वतन्त्र भएको थियो। तर यो देशले आफ्नो नेसनल डे 26 जनवरीको मनाउने गर्छन्, किनकि 26 जनवरी 1988मा आफ्नो पहिलो कोलोनी स्थापना गरेको थियो। पहिला यो देशलाई न्यू होल्यान्डको नामले चिनिन्थ्यो। जब 1606मा डच यात्री विलियम ज्यान्सुनले अस्ट्रेलियाको खोज गरे तब उनले न्यू होल्यान्ड नाम राखेका थिए। पछि 1804मा ब्रिटिस यात्री म्याथ्यू फिल्डर्सले आएर अष्ट्रेलिया नाम दियो। अस्ट्रेलियाको अर्थतन्त्र विश्वकै बलियो अर्थतन्त्रमध्ये एक हो। यहाँ मुख्य उद्योगहरू छन् खनिज उत्खनन, शिक्षा, पर्यटन र कृषि। अष्ट्रेलिया एजुकेसनको हिसाबले विश्वमा अग्रणी छ। यहाँका विश्वविद्यालयहरूमा University of Melbourne, University of Sydney, Australian National University आदि पर्दछन्। विश्वको टप 100मा पर्दछन् यहाँको युनिभर्सिटीहरू।
विदेशी विद्यार्थीहरूको लागि अष्ट्रेलिया अत्यन्त लोकप्रिय गन्तव्य हो। हरेक वर्ष करिब 7 लाखभन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरू अध्ययनका लागि अष्ट्रेलिया पुग्ने गर्दछन्। यहाँको बेरोजगारी दर एकदमै कम छ। विदेशी विद्यार्थी र कामदारहरूको लागि पनि रोजगारीका अवसर धेरै छन्, जस्तै हस्पिटालिटी, कन्स्ट्रक्सन, कृषि र IT क्षेत्रमा रोजगारीको प्रशस्त सम्भावनाहरू छन्। अस्ट्रेलियामा न्यूनतम तलब विश्वको उच्च मध्येकै एक हो। यहाँ करिब 23 अस्ट्रेलियन डलर प्रति घन्टाको पारिश्रमिक दिने गरिन्छ। त्यस्तै अस्ट्रेलियाले आफ्नो कुल निर्यातको 20% हिस्सा त कृषिबाट मात्रै गरेको छ। संसारको सबैभन्दा ठुलो खेत पनि यही देशमा छ, जसको क्षेत्रफल 34,000 वर्ग किलोमिटर रहेको छ। यहाँको कृषि भूमिले क्षेत्रफलको 58% भूभाग ओगटेको छ। यसमा 7% जमिन खेती योग्य जमिन हो भने 51% जमिन चरणभूमि हो। जङ्गल र प्राकृतिक क्षेत्रले 17% भूभाग ओगटेको छ भने सहर र अन्य उपयोगको लागि केवल 4% मात्रै भूभाग ओगटेको छ। यहाँबाट निर्यात हुने कृषिजन्य वस्तुमा गहुँ, जौ, तोरी, चिनी, फलफुल, मासुजन्यमा ऊँटको मासु, भेडाका मासु र ऊन, कपास आदि पर्दछ। अस्ट्रेलियाका प्रमुख सहरहरूमा सिडनी सबैभन्दा ठुलो सहर हो। ओपेरा हाउस र हार्बर ब्रिजका लागि प्रसिद्ध छ यो सहर। त्यसै गरी मेलबर्न सिटी कला, खेलकुद र कफी संस्कृतिको राजधानी नै भन्दा पनि फरक नपर्ला र ब्रिस्बेन सिटी गरम मौसम र रमाइलो समुद्री किनारका लागि चर्चित छ। त्यस्तै पर्थ र एडिलेड पनि जीवनस्तरका हिसाबले उत्कृष्ट सहरहरू मानिन्छ। तपाईहरूले कहीँ कतै कहिले गुलाबी ताल देख्नु भएको छ? कसरी देख्नु, यो ताल त अस्ट्रेलियामा पो छ त। हो, लेक हिलर। यहाँको पानी पुरै गुलाबी देखिन्छ। डुनालिएला सलाइना एल्गी जो अत्यधिक नुनिलो पानीमा बस्छ र यो बेटा क्यारोटिन नामको पिगमेन्ट बनाउँछ। यही पिगमेन्टले पानीलाई पुरै गुलाबी बनाउँदछ। र अर्को हेलोब्याक्टेरिया जो सानो हरियो जीवाणु हो, यसले पनि पानीमा गुलाबी रङ थप्ने काम गर्छ। अत्यधिक सूर्यको प्रकाशको प्रभावले रङ झन चम्किलो देखिन्छ। अष्ट्रेलिया रोचक नै रोचकले भरिएको देश हो। यहाँको कुबर पिडी नामक सहरमा धेरै मानिसहरू भूमिगत घरमा बस्छन्। यहाँ गर्मी अत्यधिक हुने भएकोले तातोबाट बस्न यस्तो घर निर्माण गरेर बस्ने गरेको हो। खेलकुदको कुरा गर्दा अस्ट्रेलियामा क्रिकेट र रग्बी अत्यधिक लोकप्रिय हुन्। क्रिकेटमा त झन् अस्ट्रेलियाले तहल्का नै मचाएको छ। क्रिकेटको तीनवटै फर्मेटमा विश्व विजेताको ताज आफ्नो देशको नाममा लेखाइसकेको छ। फुटबलमा पनि धेरै अगाडि छ। यहाँको 70% युवाहरू कुनै न कुनै खेलकुदमा संलग्न भएको पाइन्छ। त्यसो त ग्याम्लिङको सो पुरा दुनियाँमा भए पनि यहाँको ग्याम्लिङको छुट्टै क्रेज छ। यहाँको 80% एडल्ट्सहरू कुनै न कुनै ग्याम्लिङमा सहभागी भएको पाइन्छ। संसारभरिमा 20% पोका मेसिन त यही देशमा मात्रै छ। यहाँको क्विन्सल्यान्डमा यस्तो ठाउँ पनि छ जहाँ हर हप्ता कपल्स पार्टी हुन्छ। यहाँ वाइफ स्वपिङ हुन्छ, मतलब श्रीमती साटासाट। यो सधैँको लागि होइन, केवल वान नाइटको लागि। पति अरूको पत्नीसँग र पत्नी अरूको पतिसँग फिजिकल रिलेसन बनाउँदछ। It's sound unbelievable but it is truth. तपाईँ आफ्नै घरको बिजुलीको बल्ब जल्यो भने के गर्नुहुन्छ? पक्कै पनि अर्को नयाँ बल्ब किनेर त्यो बल्बलाई चेन्ज गर्नुहुन्छ होला। तर यदि तपाईँ अस्ट्रेलियाको भिक्टोरियामा हुनुहुन्छ भने कतै यसो नगर्नुहोस्, किनकि त्यहाँ लाइसेन्स प्राप्त मिस्त्रीले मात्र यो काम गर्न अनुमति पाएको हुन्छ। तपाईँ आफै यो काम गर्न लाग्नुभयो भने फाइन र सजा दुवै हुन सक्छ। हाम्रो देशको मतदान हुँदा कति प्रतिशत मत खस्छ समाचार त पक्कै सुन्नुभएको नै होला। यो क्षेत्रमा 60%, त्यो क्षेत्रमा 62% त देशको कुल झरेको मत 65% लगभग यस्तै सुन्नुभएको होला, होइन त? तर अस्ट्रेलियामा चुनावको दिन अनिवार्य सबैले मतदानमा सहभागी हुनै पर्ने हुन्छ। यदि मतदानमा सहभागी नभएको खण्डमा पहिलोचोटि $20 जरिवाना, दोस्रोचोटि $50 जरिवाना हुँदै बढ्दै जानेछ। अस्ट्रेलियनहरूलाई बाहिरी जीवन अत्यन्त मनपर्छ। यहाँको मानिसहरू कामको जति तनाव भए पनि बोलीचालीमा मिठास र हाँसो ठट्टा गर्ने स्वभावको हुन्छ। खुल्ला र स्पष्ट बोल्ने र कसैको भावनालाई चोट नपुर्याइकन कुरा गर्ने बानी हुन्छ। कसैको व्यक्तिगत कुरामा धेरै चासो लिने गर्दैनन्। यिनीहरू आफ्नो प्राइभेसी महत्त्वपूर्ण मान्दछन्। यहाँको महिलाहरू सुन्दर र खुल्ला विचारको स्वतन्त्र मन पराउने र मेहनती हुन्छन्। यहाँको महिलाहरूले जस्तो पहिरन लगाउन चाहे पनि कुनै बन्देज छैन। कहीँ कसैले कुरा काट्ने, रोकटोक गर्ने कोही हुन्न। यहाँका मानिसहरू प्राय क्याम्पिङ, सर्फिङ, बार्बिक्यू र खेलकुदमा गर्दछन्। यहाँको जीवनशैली स्वतन्त्र र खुल्ला र रमाइलो छ। अस्ट्रेलियनहरू मेट भन्ने शब्दले एकअर्काले सम्बोधन गर्छन्, जसको अर्थ हो साथी। यहाँको खानपानको कुरा गर्नुपर्दा यहाँको मुख्य खानपानमा meat pie, fish and chips, barbecue, lamington आदि खाने मुख्य कुरामा पर्दछन्। यहाँ ड्रिङ्क्स खुब गरिन्छ। यहाँको मानिसहरूलाई ड्रिङ्क्स गर्न खुब मनपर्छ। यहाँ बियरको प्रयोग अत्यधिक मात्रामा गरिन्छ। त्यसको साथै हार्ड ड्रिङ्क्स र वाइन पनि राम्रै खपत हुने गर्दछ। अष्ट्रेलिया साँच्चै अद्भुत देश हो। सुन्दर प्राकृतिक दृश्य, विविध सांस्कृतिक र आधुनिक सहरहरू र रमाइलो जीवनशैली। यदि तपाईँ पढाइ, रोजगारी वा घुमघामका लागि कुनै देश खोज्दै हुनुहुन्छ भने अष्ट्रेलिया निश्चय नै उत्कृष्ट विकल्प हुन सक्छ। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै भिडियो मन पर्यो भने लाइक र साथीहरूलाई सेयर गरिदिनु होला र भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला।